दर्शकवृन्द नमस्कार। आज पुस 16 गते आज दिनभरका मुख्य मुख्य खबर अपडेटको साथमा हामी उपस्थित भइसकेका छौँ। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नछुटाउनुहोला। दर्शकवृन्द, नयाँ शक्तिहरू एकताबद्ध बनिरहेका बेला नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि चुनावी गठबन्धन गर्न सक्ने अनुमान चल्दै आएको छ। यस्तो अनुमानलाई बल पुग्ने गरी एमाले उपाध्यक्ष रामबहादुर थापा बादलले हिजो सार्वजनिक अभिव्यक्ति दिएका छन्। राजधानीमा आयोजित एक कार्यक्रममा बादलले आगामी चुनावमा काङ्ग्रेस र एमाले बीच गठबन्धन आवश्यक रहेको तर्क गरे। राष्ट्रिय सभा निर्वाचन हुँदै प्रतिनिधि सभाको चुनावमा समेत दुई दल बीच गठबन्धन गर्नुपर्ने औचित्यबारे बोलेका थिए। काङ्ग्रेस र एमालेको दुवै शक्तिहरूको संयुक्त आन्दोलनबाट हामी लोकतन्त्रको पुनर्स्थापना गर्न सक्छौँ। त्यसको यो रणनीति, यो बाटोबाट हामी अगाडि बढ्यौँ भने हामीले लोकतन्त्रलाई फेरि पुनर्स्थापना गर्न सकिन्छ, उनले भनेका छन्। हाम्रो सहकार्य, हाम्रो मोर्चाले नै देशको राष्ट्रिय स्वाधीनता र अस्तित्वलाई टिकाउन सक्छौँ। बादलले गठबन्धन गर्दा आधा आधा सीट भागभण्डाकै प्रस्ताव समेत राखे। 165 निर्वाचन क्षेत्रमा काङ्ग्रेस र एमाले बीच भागभण्डा भए प्रतिगमनलाई परास्त गर्न सकिने बादलको तर्क रहेको थियो। प्रदीप ग्याउली नेतृत्वको मदन आश्रित प्रतिष्ठानले आयोजना गरेको उक्त कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओली मुख्य वक्ता थिए भने बादलसहित काङ्ग्रेस नेता मिनबहादुर विश्वकर्मा र काठमाडौँ महानगरका उपमेयर सुनिता डंगोल वक्ता थिइन्। बादलकै जस्तो प्रष्ट भाषामा नभने पनि विश्वकर्माले एमालेसँगको सहकार्य आवश्यक रहेको बताए। त्यस्तै अर्को प्रसङ्ग, काठमाडौँका होटेलहरूमा ग्राहकको माग अनुसार युवती सप्लाई गर्ने धन्दा फस्टाएको पाइएको छ। प्रहरीले युवती सप्लाई गर्ने समूहका एक व्यक्तिलाई पक्राउ गरी 3 सातादेखि गोप्य रूपमा अनुसन्धान गरिरहेको छ। आफ्नै कारमा राखेर युवतीलाई सप्लाई गर्दै उपत्यकाका विभिन्न होटेलहरूमा पुर्याउने र मोटो रकम असुल्ने समूह सक्रिय रहेको भेटिएपछि प्रहरीले अनुसन्धान गरिरहेको छ। आफ्नै कार मार्फत होटेल होटेलमा युवती सप्लाई गर्ने एक युवालाई पक्राउ गरी प्रहरीले हिरासतमा राखेको छ। दोलखाको मेलुङ गाउँपालिका 1 पौटी घर भई बुढा नीलकण्ठ नगरपालिका 6 कपन बस्ती आएका 39 वर्षीय आकाश भनिने कुलबहादुर कार्की नाम गरेका व्यक्तिलाई पक्राउ गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार उनलाई प्रहरी वृद्ध गौशालाको हिरासतमा राखेर अनुसन्धान अघि बढाइएको छ। उनका अनुसार कार्कीलाई 20 मङ्सिरमा वृद्ध गौशालाले सरस्वती नगरबाट पक्राउ गरेको हो। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन आयोगमा पेश गरेको समानुपातिक उम्मेद्वारको बन्द सूचीमा उज्यालो नेपाल पार्टीका 14 जनाले स्थान पाएका छन्। समानुपातिक उम्मेद्वारको छनौट पार्टीका संरक्षक कुलमान घिसिङले आफ्नो एकल तजबिजमा गरेको पाइएको छ। उज्यालो नेपालले 18 जनाको सूची रासोपालाई दिएको थियो। उक्त सूचीबाट 4 जनाको नाम काटिएर 14 जना बन्द सूचीमा परेका हुन्। स्रोतका अनुसार लाक्पा फुटी शेर्पा, देवकी पौडेल, कुमार राज सुवेदी र राजदेव रामको नाम काटिएको हो। बन्द सूचीमा समावेश 14 जना मध्ये 2 जना आफ्नो क्लस्टरमा पहिलो नम्बरमा रहेका छन्। आदिवासी जनजाति पुरुषतर्फ पहिलो नम्बरमा डाक्टर राम लामा र दक्षिण महिलातर्फ रिमा विश्वकर्मा पहिलो नम्बरमा रहेका हुन्। उनीहरू समानुपातिक सांसदमा निश्चित विजयी हुने निष्कर्ष पार्टीले निकालेको छ। साथै थप 4-5 जनाले जित्न सक्ने आशा लिएको एक केन्द्रीय सदस्यले बताए। समानुपातिक सूचीमा परेका मध्ये 4 जना पार्टीका संरक्षक तथा ऊर्जा मन्त्री कुलमान घिसिङका आफन्त र निकटस्थ रहेको पाइएको छ। आदिवासी जनजाति पुरुषतर्फ पहिलो नम्बरमा रहेका राम लामा कुलमानका भान्जा पर्छन्। राम र उनका भाइ लक्ष्मण कुलमानका तर्फबाट नेगोसिएसनमा पनि संलग्न थिए। लामासँग राजनीतिक पृष्ठभूमि भने नभएको बताइन्छ। उनी ऊर्जा व्यवसायी हुन्। मेकानिकल इन्जिनियरिङमा पीएचडी गरेका उनी एक दशकदेखि जलविद्युत क्षेत्रमा काम गरिरहेका छन्। उनका अनुसार उनलाई उज्यालो नेपालले नभएर बालेनले अघि सारेका हुन्। उज्यालोले दिएको 18 जनाको सूचीमा उनको नाम थिएन। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौं। भदौ 23 र 24 को जेनजी आन्दोलनको जाँचबुझ गर्न गठित आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकको बयान सन्तोषजनक नभएको निष्कर्ष निकालेको छ। सोमबार आयोगको बयान सिद्धाएपछि लेखकले पत्रकार सम्मेलन मार्फत आफ्नो जवाब सार्वजनिक गरेका थिए। त्यस लगत्तै आयोगले लेखकको बयान नसकिएको भनेको छ। आयोगका प्रवक्ता विज्ञान राज शर्माले सोमबार हामीसँग कुराकानी गर्दै लेखकको बयान जारी रहेको र बयान सकिएपछि मात्र स्थान हद खोल्ने नखोल्ने बारे भन्न सकिने बताएका थिए। तर लेखकले भने पत्रकार सम्मेलनकै क्रममा आफूलाई आयोगले सोधेका सम्पूर्ण प्रश्नको जवाब दिइसकेको भन्दै आयोग समक्ष प्रस्तुत आफ्ना लिखित जवाब सार्वजनिक गरेका थिए। त्यस्तै वर्गको समाचारतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कसैले प्रधानमन्त्री कसैले पार्टी अध्यक्ष बाँड्नु हास्यास्पद रहेको टिप्पणी गरेका छन्। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहलाई लक्षित गर्दै अध्यक्ष ओलीले प्रधानमन्त्रीमा हल्ला चलेको व्यक्ति अलिक बाठै भन्ने ठानेको तर निर्णय हेर्दा निर्णय देख्दा हास्यास्पद रहेको बताएका थिए। केही दिन केही दिन अघि प्रधानमन्त्री बाँडेको हल्ला सुने प्रधानमन्त्रीमा नाम चलेको व्यक्ति अलि बाठे होलान् भन्ने ठानेको, तर त्यस्तो होइन रहेछ। रवि लामिछाने र शाहबीच भएको सम्झौताप्रति जिम्मा लाएर आफू प्रधानमन्त्री, आफू प्रधानमन्त्री। यो अस्ति सिंहदरबार आगो लगाउने बेलामा प्रधानमन्त्री बाँडे जस्तै हो यो। एमालेको 11औं महाधिवेशनका सन्देश राजनीतिक निकासका सन्दर्भमा मदनाश्रित स्मृति प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले निर्वाचन अघि प्रधानमन्त्री पद विभिन्न व्यक्तिहरूले बाँडे पनि निर्वाचनपछि एमाले काङ्ग्रेसले नै त्यो पद पाउने बताएका थिए। त्यस्तै अर्को समाचारतर्फ लागौँ। समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत दलहरूले सार्वजनिक गरेका बन्द सूचीमाथि सामाजिक अभियन्ता आशिका तामाङले कटाक्ष गरेकी छिन्। तामाङले मंगलबार सामाजिक सञ्जालमा लेखेकी छन्, मलाई त लागेको थियो नयाँबाट एउटा पनि गल्ती हुने छैन र पुरानोले औँला उठाउने मौका पाउने छैनन्, तर यस्तो त होइन रहेछ। उनले नेमुखा वर्ग र जातिका लागि छुट्याइएका कोटामा पहुँच र पहिचान भएका व्यक्तिहरू अटाएको भन्दै असन्तुष्टि व्यक्त गरेकी हुन्। उनले पहिले चर्चित भएका व्यक्ति, ठेकेदारका छोरा, आसेपासे, छिमेकी र व्यक्तिगत चिनजानका आधारमा समानुपातिकमा अवसर पाउने अवस्था देखिएको उल्लेख गरिएको छ। सानोमा सँगै स्कुल पढेका साथी समेत सांसद र मन्त्री बन्ने अवसर पाउने तर वास्तविक रूपमा पछाडि पारिएका वर्ग भने फेरि पनि ओझेलमा पर्ने स्थिति आएको उनको भनाइरहेको छ। त्यस्तै अब अर्को समाचार, गायक, सङ्गीतकार तथा अभिनेता प्रकाश सपुत राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको समानुपातिक उम्मेद्वारको बन्द सूचीमा समावेश छन्। रासोपाले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूची वा सपुतको नाम दलित पुरुष क्लस्टरको दोस्रो नम्बरमा राखिएको छ। लोकप्रिय साङ्गीतिक सृजनाहरूबाट आम दर्शक श्रोतामाझ स्थापित पुन पछिल्लो समय सामाजिक विषयवस्तुमा आधारित सृजनाका कारण विशेष चर्चामा छन्। उनका गलबन्दी, सकम्बरी, मेरो पनि होइन र यो देश, बोलमाया लगायतका गीतहरूले नेपाली सङ्गीत क्षेत्रमा फरक पहिचान बनाएका छन्। त्यस्तै आजको अन्तिम प्रसङ्ग, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले जेनजी आन्दोलनका अगुवा सुदन गुरुङको भूमिकाको उच्च प्रशंसा गरेका छन्। रासपा नेपाल, रासपा उज्यालो नेपाल पार्टी र आफूबीच एकता भएको जनाउँदै गुरुङसँगको तस्बिर सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक गर्दै बालेनले मंगलबार गुरुङको भूमिकामा बालेनले प्रशंसा गरेका हुन्। बालेनले आफ्नो फेसबुक पोस्टमा देश निर्माणको सवालमा सबैले कुरा गर्ने, राजसभामा प्रयास गर्ने व्यक्ति नै महत्त्वपूर्ण हुने हो। उनले सुदन गुरुङले निर्वाह गरेको भूमिकालाई ऐतिहासिक भन्दै लेखेका छन्। देश बनाउनुपर्छ, सबैले देश बनाउनुपर्छ भनेर भन्छन्, तर बनाउने प्रयास कसले गर्दछ त्यो नै महत्त्वपूर्ण कुरा हो। बाबु सुदन गुरुङज्यूले जुन भूमिका निर्वाह गर्नुभएको छ यो देशले 100 वर्षसम्म पनि बिर्सिने छैन। लभ you brother भनेर उहाँले लेख्नु भएको छ।